भक्तपुर जिल्लाको ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको मध्यपुर ठिमी नगरपालिकाले आगामी पुस 12, 13 र 14 गते मध्यपुर महोत्सव 2081 आयोजना गर्ने भएको छ। यस महोत्सवले स्थानीय कला, संस्कृति तथा परम्परालाई उजागर गर्नुको साथै पर्यटन प्रवर्धन गर्ने उद्देश्य राखेको छ। नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठले जुपिटर मिडियाद्वारा सञ्चालित न्युज 24 टेलिभिजनको अवसर कार्यक्रममा विशेष कुराकानी गर्दै महोत्सवको विविध पक्षको बारेमा जानकारी गराउनु भएको छ। उहाँले महोत्सवले मध्यपुर ठिमीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउन ठूलो भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। महोत्सवले विशेष गरी स्थानीय परम्परागत सांस्कृतिक झाँकी, ऐतिहासिक र शिल्पकला प्रदर्शनी, स्थानीय खानाको परिकार र मेलाको आयोजना, सङ्गीत तथा नृत्य कार्यक्रम लगायतको विषयवस्तुले भव्य, सभ्य र मर्यादित बनाउन खोजिएको हुँदा महोत्सवका माध्यमबाट मध्यपुर ठिमीको कला, संस्कृति र पर्यावरणीय विशेषतामा जोड दिन नगरपालिकाले आह्वान गरेको छ।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ऐतिहासिक सांस्कृतिक नगर मध्यपुर थिमीमा 2081 पौष 12, 13, 14 गते मध्यपुर महोत्सव हुँदैछ। यो सांस्कृतिक महोत्सव, यो एउटा ऐतिहासिक महोत्सवको रूपमा हामीले यो काम अगाडि बढाइरहेका छौँ। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मध्यपुर थिमीमा 12, 13, 14 गते स्थानीय जनताले पनि तपाईँलाई स्वागत गर्नेछ र अवलोकन गर्न पनि म निमन्त्रणा गर्न चाहन्छु। र साथसाथै सम्पूर्ण मिडियाका साथीहरूलाई पनि यो प्रचार प्रसारमा पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अवसरले विशेष गरी शिक्षा र विकाससँग सम्बन्धित विविध विषयवस्तुहरूको बारेमा जानकारी गराइरहेको छ। स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थाहरूको बारेमा चिनारी र स्थानीय विकासलाई केन्द्रित गर्दै हामीले आज विशेष गरी मध्यपुर ठिमी नगरपालिकाको विकास, शिक्षाको विकास र यसले समग्र क्षेत्रमा गरेको विकासको विषयमा तपाईँहरूलाई अपडेट गराउने उद्देश्यका साथ नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठलाई आज हामीले कार्यक्रममा निमन्त्रणा गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद सुनिलजी।
हजुर, विशेष गरी यो मेरो मुख्य उद्देश्य भनेको मध्यपुर जुन ठिमी नगरपालिकामा यहाँहरूले महोत्सव गर्दै हुनुहुन्छ, मध्यपुर महोत्सव, होइन, यसको सोचाइ कहाँबाट आयो, मलाई थोरै भनिदिनुहोस् न।
मध्यपुर ठिमी नगरपालिका एउटा ऐतिहासिक र सांस्कृतिक नगरपालिका रूपमा परिचित छ। काठमाडौँ उपत्यकाको बिचमा रहेको यो नगरपालिकामा हामी मूर्त अमूर्त सम्पदामा हामी धेरै नै धनी छौँ, तर पनि पर्यटन विकासमा चाहिँ हामी धेरै पछि परेको हामीले महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामीले मध्यपुर महोत्सव गराउने निर्णय गऱ्यौँ। मध्यपुर महोत्सव विगतमा पनि भएको थियो। 2053 सालमा मध्यपुर थिमी नगरपालिका स्थापना भइसकेपछि 55 सालमा पहिलोपटक भिजिट नेपाल 1998मा मध्यपुर महोत्सव हामीले गऱ्यौँ। त्यसपछि पनि दुईटा मिनी महोत्सव रूपमा गऱ्यौँ। तर बिचमा चाहिँ चुनाव नहुँदै गर्दाखेरि मध्यपुर अलिकति पर्यटकीय दृष्टिकोणमा अलि पछि परेको महसुस गऱ्यौँ र फेरि निर्वाचन भइसकेपछि अहिले हामी पूर्वाधारयुक्त नगरपालिका रूपमा हामी परिचित छौँ। मैले सुरुमै भने, हामी मूर्त अमूर्त सम्पदामा हामी काठमाडौँ उपत्यका हामी पृथक पनि छौँ। यहाँ हाम्रो पेसा, हाम्रो जीवनशैली लगायत मूर्त अमूर्त सम्पदा हामी धनी नै भएको कारणले गर्दाखेरि यो पटकको यो मध्यपुर महोत्सवको हाम्रो मूल नारा नै पर्यटन विकासको लागि मध्यपुर महोत्सव। र यो महोत्सव सँगसँगै अब स्थानीयको पनि आर्थिक विकासको पनि पाटोमा हामी अगाडि बढाउनको लागि यो महोत्सव आयोजना गरिरहेका छौँ।
हजुर, विशेष गरी मध्यपुर महोत्सवले उजागर गर्नुपर्ने विषयहरू चाहिँ केन्द्रमा राखेर त्यसलाई प्रवर्धन गर्नुपर्ने विषयहरू चाहिँ के के छान्नु भएको छ यहाँहरूले?
अहिले मध्यपुर थिमी भनेको अघि नै भने सांस्कृतिक नगर, ऐतिहासिक नगर, यहाँ धेरै मूर्त अमूर्त सम्पदाहरू छन् र विशेष गरेर यहाँ संसारभरि प्रसिद्ध बिस्का जात्रा, जिब्रो छेर्ने जात्रा लगायत धेरै नै जात्राहरू यहाँ छन्। तर जात्रामा धेरै पर्यटकहरू आउँछन्, तर जात्रापछि चाहिँ धेरै पर्यटकहरू हामीले देखेका छैनौँ। यो किन भन्दै गर्दाखेरि हामी पूर्वाधारयुक्त हुँदा हुँदा पनि यो ठाउँमा पर्यटक नआउनुको कारण बिचमा हामीले सबै विज्ञहरूसँग, पर्यटन विज्ञहरूसँग छलफल गर्दै गर्दाखेरि हामीले त्यो पर्यटनलाई चाहिँ विकास गर्नको लागि चाहिँ हामीले जति पूर्वाधार विकास गऱ्यौँ, त्यो अनुसार योजना नभएको कारणले गर्दाखेरि हामीले यो गर्न सकेनौँ भन्ने कुरा आइसकेपछि हामीले एउटा मास्टर प्लान बनायौँ। त्यो मास्टर प्लानमा 2024देखि 2035सम्म हामी पर्यटन विकासमा यो यो काम गर्छौँ भन्ने सुरुवातको रूपमा चाहिँ हामीले आज मध्यपुर महोत्सवको घोषणा गऱ्यौँ। यही 2081 पुस 12, 13, 14 गते 3 दिने मध्यपुर महोत्सव हुँदैछौँ। यसको मुख्य उद्देश्य भनेको नि हाम्रो सहर, हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रो पेसा, हाम्रो जीवनशैली, सबै कुरा, स्थानीय उत्पादनका कुरा, स्थानीय परिकारका कुराहरू, त्यो सबैलाई चाहिँ हामी प्रमोट गरेर अगाडि बढ्नको लागि हामी तयारीमा छौँ। हामी तयारीको क्रममा जुन अहिले सबै क्षेत्रहरूमा हामी छवटा क्षेत्रगत समिति बनाएका छौँ। त्यो छवटा क्षेत्रगत समितिले के के कामहरू गर्ने, के के इभेन्टहरू गर्ने भनेको अन्तिम चरणमा छौँ र अब हामी प्रचार प्रसारमा पनि हामी व्यापक गरिरहेका छौँ। हामीलाई लाग्छ यो पटकको मध्यपुर महोत्सवले मध्यपुर थिमीको मुहारै परिवर्तन हुने हामीले आशा लिएका छौँ।
ओके, विशेष गरी यहाँहरूले अहिले टार्गेट गर्न खोज्नु भएको पर्यटन चाहिँ कुन कुन क्लासको छ र यो तपाईँहरूको तयारीले त्यसलाई कसरी हिट गरिरहेको छ?
अहिले पर्यटनको कुरा गर्दै गर्दाखेरि अहिले मुलुकमा एउटा आन्तरिक पर्यटकले पनि धानिरहेको अवस्था छ। हामी पनि धेरै जिल्लाहरूमा घुम्छौँ, हामी पोखरा जान्छौँ, सौरा जान्छौँ, नगरकोट जान्छौँ। त्यहाँ बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटकहरू बढी हामीले देखिरहेका छौँ र हाम्रो थिमीमा पनि हामीले आन्तरिक पर्यटन लगायत बाह्य पर्यटनलाई पनि हामीले ध्यान केन्द्रित गर्न सक्ने गरी हामीले काम गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो लक्ष्य भनेको आन्तरिक पर्यटक पनि हो र बाह्य पर्यटक पनि हो। त्यसको लागि पूर्वाधारयुक्त बनाइसकेपछि अब हामीले के के गर्नुपर्छ भन्ने कुरा यो महोत्सवपछि हामीले धेरै ज्ञान हासिल गर्नेछौँ र पर्यटन विकासमा चाहिँ हामीले टेवा पुर्ने आशा पनि लिएका छौँ।
हजुर, विशेष गरी अब कुरा गरौँ समग्र नगरपालिकाको अन्य विषयका बारेमा। यहाँले मेयरको पदभार ग्रहण गरिसकेपछि यहाँले गरेका विकासका विषयमा थोरै हामीलाई प्रकाश पारिदिनुहोस् न।
मुख्यतया हामीले चुनाव ताका नै जनतालाई वचन दिएका दुईवटा मुख्य कुराहरू शिक्षा, स्वास्थ्य र तीनवटा कुराहरू रोजगारीको कुराहरूमा हामीले ध्यान केन्द्रित छौँ। हामीले शिक्षामा 2 वर्षमा धेरै उपलब्धि हासिल गरेका छौँ। हामीले सामुदायिक विद्यालय मात्र अब नयाँ दुईवटा बनाउँदैछौँ। लगभग एउटा सामुदायिक विद्यालयको हामीले 9 करोड लगानी गरेर बनाइदिएका छौँ। हामीले सरकारी विद्यालय पढ्ने विद्यार्थीहरू पनि पूर्वाधारयुक्त विद्यालयमा पढोस्। हिजो जसरी छाप्रोहरूमा पढ्ने बनाइरहेको थियो, त्यसलाई चाहिँ नेपाल सरकारले हामीलाई चाहिँ विशेष अनुदान 1 करोड रुपियाँ दिए तापनि हामीले थप 5-6 करोड थपेर नगरपालिका पूर्वाधारको काम गरेका छौँ। त्यसै गरी हामीले सबै शिक्षकहरूलाई चाहिँ एउटा शिक्षा पद्धतिलाई परिवर्तन गर्नुपर्छ भनेर पनि हामी अगाडि बढेका छौँ र उहाँहरूलाई चाहिँ जुन चाहिँ शिक्षालाई चाहिँ त्यो अलिकति पृथक ढङ्गले अब पुरानो परम्परागत नभइकन अब आधुनिक ढङ्गले जानुपर्छ भनेर त्यो अनुसार हामीले काम गरिरहेका छौँ। र विशेष गरेर विद्यालयमा अहिले जुन विद्यार्थीहरूले खाने जुन खाजा पनि प्रोटिनयुक्त नभएको भन्ने गुनासो आइसकेपछि अहिले नगरपालिकाले सेन्ट्रल किचन बनाइरहेका छौँ र सबै विद्यालयहरूमा हामीले चाहिँ नगरपालिकाले सेन्ट्रल किचन मार्फत चाहिँ 1 बजेभित्रमा 3500 विद्यार्थीलाई चाहिँ हामी पुर्याउने वातावरण पनि बनाइरहेका छौँ। यी सबै कुराहरू यो शिक्षाको क्षेत्रमा अलिकति राम्रो होस्, हाम्रो आकर्षण चाहिँ सामुदायिक विद्यालय होस् भनेर काम गरौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामीले सुरुको वर्षमै हामीले ज्येष्ठ नागरिक मार्फत हामी 5 वर्षभित्रमा सबै नगरवासीलाई स्वास्थ्य सेवा पहुँचमा पुगोस् भनेर हामीले स्वास्थ्य बिमा हामीले सञ्चालन गऱ्यौँ। हामीले 60 वर्षदेखि 70 वर्षको ज्येष्ठ नागरिकबाट सुरु गरेको अहिले हामी एकल महिला, दलित परिवार, यसपालि हामी केलाई जोड्ने भनेर सोचिरहेका छौँ। सबै जिम्मा हामीले चाहिँ नगरपालिकाले स्वास्थ्य बिमा गर्ने भनेर हामीले काम गरेर यसको सबभन्दा ठुलो उपलब्धिको र हामीले गर्न सक्ने वातावरण कहाँ छ भन्दाखेरि नेपाल कोरिया नगरपालिका अस्पताल मुलुककै एउटा यस्तो अस्पताल हो कि स्थानीय सरकारले चलाएको सबभन्दा पूर्वाधारयुक्त अस्पतालको रूपमा रहेको छ। यो वर्ष हामीले डायलिसिस सञ्चालन गऱ्यौँ, सिटी स्क्यान सञ्चालन गऱ्यौँ, नयाँ आइसियु बन्दैछ, ब्लड ब्याङ्क बन्दैछ, नयाँ अपरेसन थिएटर बनिसकेको छ र दैनिक 1000 बिरामी आउँछ। र अझ पनि नेपाल सरकार र कोरिया सरकारबीच एउटा सम्झौता पनि भइसकेपछि कोइकाले हामीलाई 1.25 अर्बको नयाँ बिल्डिङ हाम्रो बन्दैछ। 2 वर्षपछि त्यो सम्पन्न भइसकेपछि 300 बेडको हस्पिटल हाम्रो बन्छ। त्यस कारणले पनि हामीले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्न सक्छौँ। स्थानीय नगरवासीलाई मात्र नभएको दायाँ बायाँको वरिपरिको जुन जिल्लाहरूलाई पनि हामीले अहिले सेवा दिइरहेका छौँ र अझ पनि धेरै सेवा दिने गरी हामीले काम स्वास्थ्य क्षेत्रमा गरेका छौँ।
ओके, मध्यपुर महोत्सवमा यहाँहरूले मौलिकता, हैन, झल्काउने विषयवस्तुहरू कुन कुन वस्तुमा यहाँहरूले अहिले जुन तयारीको क्रममा चाहिँ कुन कुन विषयलाई अगाडि ल्याउनलाई यहाँहरूले तयारी गरिराख्नु भएको छ? किनभने मध्यपुर भन्नासाथै तपाईँको चाहिँ नि यहाँको कृषक, हैन, उनीहरूका उपजहरू, उत्पादनहरू र विशेष गरी नेवारी संस्कृति, ती विषयहरूलाई चाहिँ कसरी यहाँहरूले तयारी गरिरहनु भएको छ?
हाम्रो मध्यपुर महोत्सवमा यसपटक हामीले एकदम व्यवस्थित ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ। जस्तै संस्कृति कुरा गर्नेमा हाम्रो यहाँ भैलो नाच छन्, महाकाली नाच छन्, हाम्रो यहाँ दाफा भजनहरू छन्, त्यसै गरी धेरै भजन कीर्तन नृत्य भजनहरू छन्। त्यसका साथसाथै स्थानीय पेसा, जस्तै तपाईँले भन्नुभयो कृषि क्षेत्रमा हामीले यो काठमाडौँ हबकै रूपमा परिचित छ। त्यसै गरी पोटरी एरियामा जुन माटोको भाँडाकुँडा अहिले यति व्यापक छन् कि मध्यपुरमा यति राम्रो भएको छन् कि हामीले नगरपालिकाले पनि धेरै सहयोग गरिरहेका छौँ। अहिले पोटरी एरियामा चाहिँ धेरै राम्रो भइरहेको छ व्यवसायहरू, त्यसलाई पनि हामी प्रमोट गर्छौँ। सेरामिक्स नेपालको एउटा हबको रूपमा परिचित छ। देश विदेशमा हाम्रो थिमीबाट चाहिँ सेरामिक्सका भाँडाकुँडाहरू जान्छन्। त्यसै गरी नगरेश भन्नासाथ हाम्रो चाहिँ तरकारी खेतीको लागि उपत्यकाको एउटा ग्रिनरीको रूपमै परिचित छ। त्यसै गरी हामीले यसपटक चाहिँ लोप भइसकेको तिग्ने बजी चिउरा जुन चाहिँ हातले कुटेर खुवाउने खान्थ्यो, यति स्वादिष्ट हुन्छ, त्यसलाई पुनर्जीवित गर्नुपर्छ भनेर हामीले त्यो पुरानो जुन चाहिँ कुट्ने जुन औजारलाई पनि हामीले निकालिसकेका छौँ। र अब यो महोत्सवमा तिग्ने बजी पनि हामी प्रदर्शन मात्र नगरिकन उत्पादनै गर्ने किसिमले नयाँ पुस्तालाई रूपान्तरण गर्नुपर्छ भनेर हामीले त्यो पनि काम अगाडि बढेका छौँ। र जस्तै अब हाम्रो कला संस्कृति धनी नगरपालिका, त्यसमा पनि विशेष गरी हाम्रो मठ मन्दिर, पाटी पौवा, पोखरीहरू लगभग हाम्रो 95% चाहिँ पुनर्जीवित भएको छ। यो सबै देखाउनको लागि चाहिँ हामीले मध्यपुर महोत्सव गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ, हामीले 20 वर्ष अगाडिको मध्यपुर र अहिलेको मध्यपुर धेरै परिवर्तन भइसकेको छ।
ओके, विशेष गरी अब नगरपालिकाले आफ्नो नगरलाई चाहिँ तपाईँको स्मार्ट नगर बनाउनको लागि के कस्तो कदम चालिरहेको छ, त्यो पनि अपडेट गरिदिनुहोस् न।
हाम्रो नगरपालिका दुईवटा सहरको रूपमा विकसित छ। एउटा ट्रेडिसनल सिटीको रूपमा हाम्रो थिमी, नगरदेश, बोडे, चपाचो, तिग्नी विकसित भइरहेको छ भने दायाँ बायाँ वरिपरि चाहिँ एउटा कमेतार जग्गा एकीकरण आयोजना, सिन्चार जग्गा एकीकरण आयोजना, मनोहरा जग्गा एकीकरण आयोजना र दिवेश्वर जग्गा एकीकरण एउटा आधुनिक सहरको रूपमा विकास भइरहेको छ। त्यसमा पनि विशेष गरेर राधे राधे जुन ठाउँ छ, भक्तपुर एउटा सेन्टर पोइन्टको रूपमा पनि विकसित भइरहेको छ। एउटा आर्थिक उत्पादन मात्र नभएर व्यावसायिक ढङ्गमा पनि एउटा राम्रो त्यहाँ भइरहेको छ। त्यसै गरी दिवेश्वरी जग्गा एकीकरण आयोजनामा एउटा हामीले आवासीय रूपमा प्लानिङ गऱ्यौँ, तर अहिले त्यहाँ चाहिँ व्यावसायिक रूपमा परिवर्तन भएको छ। सारा चाहिँ रेस्टुरेन्टहरू त्यहाँ अहिले खोलिरहेको छ, क्लबहरू खोलिरहेको छ। उपत्यकाको सबै सेन्टर पोइन्टको रूपमा चाहिँ अहिले त्यहाँ पनि डेभलप भइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो योजना भनेको ट्रेडिसनल सिटीमा हाम्रो चाहिँ आगन्तुकहरूलाई चाहिँ हाम्रो इतिहास, हाम्रो परम्परा देखाउने गरी हामी विकास गरिरहेका छौँ र बाहिरी भागमा हामीले एउटा स्मार्ट सिटीको रूपमा जुन चाहिँ जग्गा एकीकरण आयोजना गरेर र व्यावसायिक ढङ्गले हामी काम अगाडि बढाइरहेका छौँ।
ओके, जस्तो यो हामीले यहाँको मध्यपुर थिमीलाई रिप्रेजेन्ट गर्ने खालका विषयवस्तुलाई अगाडि बढाउनको लागि चाहिँ यहाँहरूले विशेष गरी केन्द्र र प्रोभिन्सको गभर्मेन्टसँग चाहिँ कस्तो लाइजनिङ राखिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि सेन्टरबाट पनि मध्यपुरलाई चाहिँ एउटा महत्त्वपूर्णका साथ हेर्न सकोस्?
मैले हजुरलाई सुरुमै भने, काठमाडौँ उपत्यकाको बिचमा एउटा सानो नगरपालिका, नेपालकै दोस्रो सानो नगरपालिका रूपमा यो रहेको छ। र अहिले हामी नेपाल सरकार, प्रदेश सरकारसँग पनि हामी धेरै सहकार्य काम अगाडि बढिरहेका छौँ। जस्तै हामी नगर विकास प्राधिकरणसँग जग्गा एकीकरण आयोजनाको कुराहरू, पुरातत्व विभागले पुरातात्विक क्षेत्रहरूमा उहाँहरूले पनि सहयोग गर्नुभएको छ र उहाँहरूले चाहिँ धेरै एडभाइस पनि दिनुभएको छ। हाम्रो यो प्रिजर्भ गर्ने कुरामा यो ढङ्ग काम गर्नुपर्छ, यो गर्नु हुँदैन। तर नेपाल सरकारले पनि शिक्षा स्वास्थ्यमा पनि हामीलाई धेरै नै सपोर्ट गरिरहेको छ। विशेष गरेर अहिले जुन चाहिँ यो कोरियन सरकारको जुन सहयोग आउनेमा पनि नेपाल सरकारको धेरै भूमिका छ। एउटा G2G सम्झौता अन्तर्गत चाहिँ यो नयाँ भवन बन्दैछ। यसले त काठमाडौँ उपत्यकाको एउटा नगरपालिका अस्पताल नभइकन प्राइभेट हस्पिटलको पनि झझल्को दिने गरी हामीले सेवा पनि प्रदान गरेका छौँ। यहाँ धेरै निःशुल्क सेवा पनि हुन्छ, बिमाका उपचार पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सरकार र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग धेरै नै नजिक भएर सहकार्य गरेर काम अगाडि बढाएका छौँ।
ओके, जस्तो अब हाम्रो नगरपालिकामा चाहिँ हाइवे पनि छ, त्यसको कारणले गर्दा अलिकति सुरक्षाको हिसाबले पनि हामी क्रिटिकल छौँ। यो विषयमा यहाँहरूले नगरपालिकाले विशेष गरी रोडसँग र तपाईँको चाहिँ प्रहरीहरूसँग मिलेर के कस्तो अवेरनेसहरू अगाडि बढाइराख्नु भएको छ?
हिजो मात्र हामीले ट्राफिक प्रहरीसँग एउटा बैठक बस्यौँ। अरनिको राजमार्ग हिजोभन्दा धेरै सुरक्षित भएको छ। विगतमा बत्ती बल्ने थिएन, अहिले बत्ती बलिसकेको छ। यसबाट हामीले नगरभरिको 16 किलोमिटर नेपाल विद्युत प्राधिकरणसँग हामीले 60-40को मोडालिटीमा सम्झौता गरेर टेन्डर आह्वान भएर अहिले सर्वे भइरहेको छ। वैशाखसम्म मध्यपुरभरिको सबै बाटोमा झिलिमिली बत्ती बल्नेछन् र अरनिको राजमार्ग र हाम्रो दुईटा राजमार्गको रूपमा पुरानो थिमीको बाटो, त्यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ। यहाँ अलिकति हाई स्पिडमा धेरै गाडी गुड्ने भएको कारणले गर्दाखेरि दुर्घटना पनि भइरहेको थियो।
र विगतमा अलिक कम हुँदा अझ फेरि दसैँ तिहारमा अलि हामीले दुर्घटना भएको देख्यौँ। त्यसलाई न्यूनीकरण गर्न के के प्रविधि युज गर्नुपर्छ भने हिजो भर्खर हामीले एउटा ट्राफिक, महानगर प्रहरी ट्राफिकसँग हामी छलफल गऱ्यौँ र उहाँले जुन चाहिँ ट्राफिक लाइटदेखि लिएर जुन सिसी क्यामेरादेखि लिएर यसको सुरक्षाको दृष्टिकोण के के गर्न सक्ने छ भने नेपाल सरकारले के गर्न सहयोग गर्न सक्छ भन्ने कुरामा हिजो व्यापक छलफल भयो। र मलाई जहाँसम्म लाग्छ, नगरपालिकामा यो सुरक्षाको लागि चाहिँ हामीले पनि प्रबन्ध गरिरहेका छौँ, हामीले सहयोग पनि गरिरहेका छौँ, आगामी दिनमा पनि गर्नेछौँ। यो दुर्घटना न्यूनीकरण शून्यमा पुगिसकेको अवस्था थियो यो 5-6 महिना, तर फेरि बढेको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अत्यन्त महत्त्वका साथ लिएका छौँ। यो चाहिँ सुरक्षा दृष्टिकोणले के गर्नुपर्छ, नगरपालिकाले आगामी दिनमा काम अगाडि बढ्ने।
हजुर, अब फेरि पनि शिक्षाको विषयमा कुरा गरौँ। विशेष गरी यो अहिले पछिल्लो समयमा चाहिँ मौलिक शिक्षा, होइन, आफूले आफ्नो माटो सुहाउँदो शिक्षा चाहिँ विशेष गरी तपाईँको भोकेसनल शिक्षा हुनसक्छ अथवा त्यो हिसाबले नगरपालिकाले नै करिकुलम डेभलप गरेर अगाडि बढाउने जुन ट्रेन्ड आइरहेको छ, यसमा यहाँहरूले विशेष गरी मध्यपुर ठिमी नगरपालिकाले यो विषयको चाहिँ तपाईँको रिसर्च र डेभलपमेन्ट कहाँ पुर्याएको छ?
अहिले हाम्रो यो स्थानीय पाठ्यक्रम हामीले 1 देखि 8 सम्म लागू गरिसकेका छौँ। विशेष गरेर मध्यपुरको सभ्यता, मध्यपुरको चिनारीको रूपमा कुन समयमा कुन पर्वहरू मनाउने गर्छन्, त्यो पर्वको बारेमा विद्यार्थीले पनि जानकारी पाओस् भनेर हामीले 8 कक्षासम्मलाई लागू नै गरिसकेका छौँ। आगामी दिनमा हामीले 8 देखि 12 कक्षासम्मलाई पनि नयाँ ढङ्गले, आधुनिक ढङ्गले यो स्थानीय पाठ्यक्रम विकास गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। अहिले यो ठाउँमा हुने गाठे हामी मङ्गल, हामी गाठमा चौरे भन्छौँ, त्यो कसरी मनाइन्छौँ, त्यो किन मनाइरहेका छौँ, बिस्का जात्रा किन मनाउँछौँ, यो सबै कुराहरू अहिले हामीले 8 सम्म लागू गरिसकेका छौँ। मलाई जहाँसम्म लाग्छ, यो शिक्षाले गर्दाखेरि नयाँ जेनेरेसनले पनि पुरानो सभ्यताको पनि ज्ञान हुनेछ र 12 सम्मको लागि हामी लक्ष्यका साथ हामी काम गरिरहेका छौँ।
हजुर, हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। विशेष गरी यहाँले यो मध्यपुर महोत्सवको तयारीको पूर्ण रूपमा चाहिँ नि घोषणा गरिसक्नु भएको छ र पुसको 12, 13 र 14 गते सञ्चालन हुने यो तपाईँको मध्यपुर महोत्सवमा आएर अवलोकन गरेर विशेष गरी छिमेकी नगरपालिकाका बासिन्दाहरूले र विभिन्न ठाउँबाट जसले चाहिँ यो मध्यपुरलाई अवलोकन गर्न चाहनुहुन्छ, उहाँहरूलाई यस टेलिभिजन कार्यक्रम मार्फत कसरी सन्देश दिनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ऐतिहासिक सांस्कृतिक नगर मध्यपुर थिमीमा 2081 पौष 12, 13, 14 गते मध्यपुर महोत्सव हुँदैछ। यो सांस्कृतिक महोत्सव, यो एउटा ऐतिहासिक महोत्सव रूपमा हामीले यो काम अगाडि बढाइरहेका छौँ। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मध्यपुर थिमीमा 12, 13, 14 गते स्थानीय जनताले पनि तपाईँलाई स्वागत गर्नेछ र अवलोकन गर्न पनि म निमन्त्रणा गर्न चाहन्छु र साथसाथै सम्पूर्ण मिडियाका साथीहरूलाई पनि यो प्रचार प्रसारमा पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
Thank you so much, sir.
धन्यवाद। आज मलाई मौका दिनुभयो, जुपिटर मिडिया लगायत न्युज 24लाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
Thank you so much.
Awasar, telecasting global opportunities.